गाडी छुट्यो भनेर यस्तो दौडिँदै आएको नि साथीहरू, यस्तो दौडिँदै आएको। बस स्टपमा त को सुतिराखेको रहेछ, यस्तो डर लाग्यो, my God. नमस्ते, good morning, good afternoon, good evening। स्वागत छ हजुरहरू सबैजनालाई मेरो नयाँ भिडियोमा। के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ होला, म नि एकदम ठिक छु। साथीहरू, यति बेला चाहिँ पोर्चुगलको मर्निङ टाइम 6 बजेको छ। म चाहिँ जिम जान लागेको। अनि एउटा बस चाहिँ गइसक्यो कि, म कुदेर आउँदा आउँदै गयो। अब अर्को वेट गरिरहेको छु, अर्को चाहिँ अब कति बजे आउँछ है। अनि दिदी पनि आउनु भएको छैन कि, दिदी नि जानुहुन्छ, त्यही भएर दिदीलाई नि वेट गरिरहेको छु। आज दिदीलाई छोडेर जाऊँ भनेर बस आउनु लागेको थियो कि उताबाट, अनि म कुद्दै कुद्दै आएको, बसले रोकेन। मलाई चाहिँ एकदमै निन्द्रा झपक्क लागेको थियो, निन्द्रामा पनि उठेको म आज। गाइस, कस कसको ह्याबिट छ आफूले घर सफा नि नगर्ने, रुम सफा नि नगर्ने, बाहिरभित्र केही पनि नगर्ने, टोइलेट बाथरुम किचन केही पनि नगर्ने, अनि अरूले गर्यो भने पनि फोहोर गर्ने होइन, सफा नगर्ने, चिया जहाँ खायो त्यहीँ कप त्यहीँ हुने, पानी जहाँ खायो त्यहीँ कप त्यहीँ हुने होइन। अनि त्यसपछि सुज भित्रभित्र लिएर आउने, नखोलिदिने, झ्याम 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 जुत्ता चप्पल लगाएर आउने भित्र। यस्तो रिस उठ्छ नि साथीहरू। अनि लिसो साँको कहिले पनि ननिकाल्ने, अनि खाना पकाइसकेपछि किचन कहिल्यै सफा नगर्ने, आमामामामा है। अनि अलिकति केही भन्यो भने अनि पर्चुगिज घरबेटी यस्तो, पर्चुगिज घरबेटी यस्तो, आमा। अनि त एटलिस्ट आफू बसिसकेपछि त सफा सुग्घर भन्ने कुरामा पनि त थोरै त ध्यान दिनुपर्छ होला नि त साथीहरू, होइन? सबैजनाले काम गर्ने हो परदेशको ठाउँमा, सबैजना थाक्ने हो, सबैजनालाई थकाइ लाग्छ होइन। सबैजनाको समय त्यही हो, व्यस्त समयको बावजुद पनि आफू बसेको ठाउँ, आफू बसेको वरपर सफा सुग्घर चिटिक्कै भयो भने पो त अनि आनन्द फिल आउँछ, सुते पनि मजाले निन्द्रा लाग्छ होइन साथीहरू? मलाई चाहिँ त्यस्तो लाग्छ, हजुरहरूलाई के लाग्छ? अनि यस्तो मजाले घर टल्कायो साथीहरू होइन, घर यति राम्रो सफा गरिन्छ। अनि आज गर्यो, एक दिन पनि टिक्दैन क्या, भोलि त यो घर जस्ताको उस्तै खाना पकाएर त्यत्तिकै हुन्छ, चुलो चौको त्यत्तिकै हुन्छ, मान्छे नराख्नु पनि भएन साथीहरू। टोइलेट बाथरुम यति टल्काइयो अनि फेरि भोलि जस्ताको उस्तै हुन्छ, मान्छे नराख्नु नि हुँदैन, मान्छे राख्नु पनि यस्तो छ साथीहरू, साह्रै गाह्रो छ यो परदेशी भूमिमा। टक्क लाएर गाइज, यो चाहिँ वाटरमेलनको नेचुरल जुस हो, जेरो सुगर हुन्छ यसमा चाहिँ। यस्तो खतरा घाम लागेको छ, सर पिउने हो। ल, Cheers. Oh my God, खतरा। यस्तो गर्मी बढिरहेछ नि गाइज यति बेला पोर्चुगलमा। आज पनि पार्लर साथीहरू, दिदीलाई फोन गरेको छु, रेडी हुनुभयो कि भएन थाहा छैन होइन। कहिलेकाहीँ चाहिँ बसले अल्कान्त्रामै पुर्याउँछ कि, अनि एक्लै एक्लै हुन्छौँ, अनि फेरि म त्यहाँनिर कोर्छु दिदीलाई, वेट गर्छु, अनि फेरि सँगै जान्छौँ। आज चाहिँ रेडी हुनुभएको छ कि छैन भनेको त रेडी भएर पनि हिँडिसक्नु भएछ, किनभने आजभोलि कहिले तल कहिले माथि हुन्छ नि त, किन बसले रोक्दैन। खुइ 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 हिँड्नु भएको छैन न, खुइ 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 मान्छेहरू, आमामामा गाडी पो आयो त यता त, के हो, म त भित्रभित्रै पो आएँ त नि। फेरि यहाँ खुइ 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 पारामा देख्नुभयो। ओ हेलो हेलो हेलो, वेट नगर्ने मलाई, खुइ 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 पारामा आफ्नो पारामा हिँड्नु।
फाइनली साथीहरू, म चाहिँ पार्लरको काम सकाएर कोलम्बो सपिङ मलमा आइसकेको छु। सपिङ मल यो चाहिँ लिस्बनको सिटीको वान अफ the best अनि त्यसपछि एकदमै बिगेस्ट सपिङ मल हो। म्याक्सिमम मान्छेहरू चाहिँ यहाँ सपिङ गर्नको लागि आउनुहुन्छ। अनि यहाँ चाहिँ यो महल चाहिँ एकदमै ठुलो होइन, एकदमै प्राइसहरू पनि रिजनेबल पाइन्छ। ब्रान्डेड कपडा, जुत्ताहरू सबै कुरा ब्रान्डेड पाइन्छ साथीहरू है। त्यही भएको कारणले म पनि आज आइसकेको छु। मेरो पनि पार्लरको केही सामानहरू लिन थियो। कोलम्बोको सपिङ मलभित्र पनि बच्चाहरूलाई चाहिँ खेलाउने, इन्जोय गराउने ठाउँ रहेछ साथीहरू। कस्तो राम्रो, यहाँको बच्चाहरूले चाहिँ धेरै इन्जोय गर्न रुचाउँछन्। क्रोकोडाइल पनि रहेछ। यो चाहिँ पिक्चर मात्रै हो है साथीहरू, रियल चाहिँ होइन। यो चाहिँ डेकोरेसन गरेर राखेको। यो भित्र चाहिँ बच्चाहरूको लागि के, जस्तै अब नेपालमा जू भन्छ नि, चिडियाखाना भन्छ नि साथीहरू, यहाँ पनि त्यस्तै रहेछ। यो चाहिँ बच्चाहरूको लागि मात्रै, बच्चाहरूको लागि मात्रै रहेछ कि यो चाहिँ।